नमस्कार सबैजनालाई, म गोपाल डाँगी। हामी सबैलाई थाहा भएकै कुरा हो, विश्वभर फैलिरहेको कोभिड-19 रोगको महामारी। यो रोगको विषयलाई लिएर म लगायत मेरो सबै देशवासी र सँगसँगै विश्व नै प्रभावित भएको बेलामा म पनि होम क्वारेन्टाइनको अवस्थामा रहेको बेलामा आफ्नो समयलाई सदुपयोग गर्दै केही इन्टरनेसनल पेपरहरू मेडिकल सम्बन्धी, कोरोना भाइरस सम्बन्धी हेर्ने प्रयास गरेको छु र हजुरहरू समक्ष केही कुराहरू सेयर गर्न चाहन्छु। कोरोना भाइरस समय समयमा किसिम किसिमले विकसित र उत्परिवर्तित हुँदै आएको पाइएको छ। 2002मा सार्सकोभ भन्ने थियो, 2012मा मेर्सकोभ भन्ने थियो, सँगसँगै अहिले 2019मा 2019मा सार्सकोभ 2 भनेर नाम दिएको छ अहिलेको कोभिड-19 रोग निम्त्याउने भाइरसलाई। यी भाइरसहरूलाई चाहिँ जेनरली मेरो अध्ययनले चाहिँ के पाइयो भने यिनीहरू चाहिँ म्युटेसनको एउटा रिजल्ट हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ, उत्परिवर्तनको एउटा रिजल्ट हो भन्ने जस्तो लाग्छ। जस्तै 2002मा देखा परेको सार्सकोभ भाइरस चाहिँ सुरुमा चमेरा र चमेराबाट उत्परिवर्तित हुँदै यो सिबिट बिरालो, यो बिरालो चाहिँ एउटा पर्फ्युम बनाउनु पनि प्रयोग गरिँदो रहेछ, मक्स पर्फ्युम, र बिरालोबाट चाहिँ मानवमा आएको भन्ने विश्वास गरिन्छ। सँगसँगै यो सार्सकोभ 2002मा देखा परेको भाइरस 800 मानिसहरूको ज्यान लिएको देखिन्छ, जसमा 10% मात्र यसको मृत्यु दर देखिन्छ। सँगसँगै मेर्स कोभ 2012मा देखा परेको भाइरसले चाहिँ लगभग 850देखि 900 जना मानिसहरूको ज्यान लिएको रहेछ, जसमा चाहिँ 34% यसको मृत्युदर देखिएको छ। सँगसँगै यो भाइरस चाहिँ चमेराबाट ऊँटमा, क्यामेल र क्यामेलबाट चाहिँ मानवमा म्युटेसनको रूपमा देखा परेको भन्ने विश्वास गरिएको थियो। यही कुराहरूलाई अध्ययन गर्दै, यिनै कुराहरूलाई अध्ययन गर्दाखेरि अहिले देखा परेको जुन सार्सकोभ 2 भाइरस, जसलाई चाहिँ हामीले कोभिड-19 भन्ने रोग निम्त्याउने भाइरस भनिरहेछौँ, यो पनि चमेराबाट उत्परिवर्तित हुँदै सालक, सालक भनेको पेङ्गोलिन, र सालकबाट चाहिँ मानवमा आएको भन्ने एक किसिमको के भन्ने हाइपोथेसिस भनौँ न, यो रहेको छ। SARS सार्सकोभ भन्नाले सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम, COV भन्नुको अर्थ चाहिँ सिओबाट कोरोना, भीबाट भाइरस हुँदो रहेछ। यो चाहिँ 2012मा देखिएको भाइरस, जुन चाहिँ चाइनाबाट नै उत्पत्ति भएको भन्ने भनाइ छ। सँगसँगै MERS मर्स कोभ भनेको छ अर्को, यो चाहिँ मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भइहाल्यो। यो चाहिँ साउदी अरेबियाबाट देखा परेको भन्ने भनाइ छ। जहाँनिर क्यामेल हो, यसको क्यामेलबाट आयो भन्ने छ, ब्याटबाट क्यामेल, क्यामेलबाट मानवमा। सँगसँगै अहिले देखिएको सार्सकोभ 2 भाइरस, जसले कोभिड-19 उत्पन्न गरिरहेछ, कोभिड-19 भन्ने रोग उत्पन्न गरिरहेछ, यो पनि चाइनाबाटै आएको छ। मतलब यी सबै भाइरसहरू हेर्ने हो भने सबै एसियाबाटै विकसित भएको देखिएको छ र सबैले मानव स्वास्थ्यलाई चाहिँ एकदमै असर गरेको पाइयो। अब पछिल्लो समयमा देखा परेको यो सार्सकोभ 2 भाइरसको इफेक्ट त हामीले देखि नै रहेछौँ, यो कति दर्दनाक भएर गइरहेको छ। मलाई चाहिँ यहाँनिर सानो मैले भाइरस र हाम्रो नर्मल मानवको कोष सम्बन्धी साधारण अध्ययन गर्न प्रयास गरेको थिएँ। भाइरस, ब्याक्टेरिया र साधारण मानव कोषको बारेमा आकारलाई अध्ययन गर्दाखेरि मैले चाहिँ के इन्फर्मेसन पाएँ भने भाइरसहरू जेनरली चाहिँ 20 न्यानोमिटरदेखि 400 न्यानोमिटर, 20 न्यानोमिटरदेखि 400 न्यानोमिटरसम्मका डायमिटर भएको रहेछ। उनीहरूको चाहिँ डायमिटर भन्नाले व्यास, यसको साइजको कुरा गर्ने हो भने। सँगसँगै ब्याक्टेरिया।
हेर्ने हो भने चाहिँ लगभग 1000 न्यानोमिटर यसको व्यास रहेको हुन्छ ब्याक्टेरियाको चाहिँ भने। मानव कोष, नर्मल मानव कोषहरू औसत रूपमा चाहिँ 100 माइक्रोमिटरका हुन्छन्। यो सबै मैले डायमिटरको कुरा गरिरहेको छु यो कोषहरूको। अब मैले आफ्नो एउटा हिसाब गर्दाखेरि यिनीहरूको आयतनलाई मिलाएर एउटा हिसाब गर्दाखेरि चाहिँ साना ब्याक्टेरिया, साना भाइरसहरू चाहिँ एउटा ब्याक्टेरियाभित्र, ब्याक्टेरियाको कोषभित्र कतिवटा आँट्न सक्छन् भन्दाखेरि चाहिँ लगभग 1,25,000वटा चाहिँ साना भाइरसहरू चाहिँ ब्याक्टेरियाको कोषभित्र आँट्न सक्दो रहेछन् भने ठुलाहरू चाहिँ लगभग 15वटा जति ठुला भाइरसहरू चाहिँ बस्नु पऱ्यो भने चाहिँ 15वटा जति आँट्न सक्दो रहेछन् भनेपछि यसै पनि हामीले अनुमान लगाउन सकिन्छ कि भाइरस कति साना हुन्छन् भन्ने कुरा। ब्याक्टेरियाभित्र पनि त्यति धेरै आँट्न सक्छन्। सँगसँगै हाम्रो मानव कोषभित्र त अब अनगिन्ती आँट्न सक्छन्। लगभग साना भाइरसहरू हेर्ने हो भने यिनीहरू त 12,500 करोडवटा त भाइरस मात्रै हाम्रो मानव शरीरभित्र आँट्न सक्छ, मानव शरीरको एउटा कोषभित्र आँट्न सक्छन्। 12,500 राख्ने हो भने त्यति साना हुन्छन् यिनीहरू हाम्रो मानव कोषभन्दा। सँगसँगै ठुला भाइरसै पनि लगभग 10 लाख जति एउटा मानव कोषभित्र आँट्न सक्छन्। यो कुरा लाई हामीले बुझ्दै गर्दाखेरि हामी के एउटा कन्क्लुजनमा आउन सक्छौँ भने ओभियसली भाइरस हाम्रो शरीरको कोषभित्र छिरिसकेपछि यसले हाम्रो शरीरको कोषलाई एउटा फ्याक्ट्रीको रूपमा प्रयोग गर्छ र उसका बच्चाहरू उत्पादन गर्ने फ्याक्ट्रीको रूपमा प्रयोग गर्छ र यति धेरै भाइरसहरू उसले जन्माउन सक्छ कि यति धेरै भाइरसहरू जन्माउन सक्छ, अब यो हामी कल्पनै गर्न सक्दैनौँ। जसको कारणले गर्दाखेरि यसका महामारी पनि अहिले विश्वव्यापी नै देखिएको छ। अब म थोरै न्युक्लिक एसिडको बारेमा भन्न चाहन्छु। न्युक्लिक एसिड जम्मा दुई किसिमको पाइन्छन्, जस्तै एउटा डिएनए भयो, अर्को आरएनए भयो। डिएनए भनेको डिअक्सिराइबोज न्युक्लिक एसिड हो, अर्को आरएनए भनेको चाहिँ राइबोज न्युक्लिक एसिड। यी दुइटै नै किसिमका एसिड भन्नाले अम्ल, जुन चाहिँ हाम्रो न्युक्लियसमा भएको कारणले गर्दा न्युक्लिक एसिड भनिएको हो। अब दुइटैले चाहिँ हामीलाई, हामी मानिस हो भने मानिसको कोषमा छन् भने यिनीहरू मानिसको क्यारेक्टर, मानिसको स्वभावहरू, क्यारेक्टरहरू डेभलप गर्ने काम गर्छन्, विकास गर्ने काम गर्छन् भने यिनीहरू भाइरसमा छ भने भाइरसको स्वभावहरू विकास गर्ने काम गर्छन्। सपोज मानौँ अब हामीले गाईबस्तुमा छ, गाईबस्तुको कोषको कुरा गर्ने हो भने गाईबस्तुकै स्वभावहरू उत्पादन गर्ने काम चाहिँ यही डिएनए र आरएनएले गर्छ भन्नाले जसको कोषमा छ उसलाई त्यसकै गुणहरू डेभलप गराइदिने काम गर्छ, विकसित गराउने काम गर्छ न्युक्लिक एसिडले चाहिँ। अब हाम्रो शरीरको केसमा हेर्ने हो भने चाहिँ हाम्रो शरीरमा डिएनए पनि पाइन्छ, आरएनए पनि पाइन्छ हाम्रो शरीरको कोषमा चाहिँ। तर भाइरसको कोषमा चाहिँ कस्तो हुन्छ भने कि त डिएनए हुन्छ कि त आरएनए हुन्छ। कोही डिएनएवाला भाइरसहरू हुन्छन्, कोही आरएनएवाला भाइरस हुन्छन्। अबको आयो हाम्रो कुरो चाहिँ कहाँ आयो भने कोरोना। कोरोना भाइरसभित्र चाहिँ मात्र आरएनए भाइरस पाइन्छ, मात्र आरएनए पाइन्छ। यो आरएनए न्युक्लिक एसिडलाई चाहिँ कोरोना भाइरसको चाहिँ आरएनए न्युक्लिक एसिडलाई चाहिँ बाहिरपट्टि एउटा प्रोटिनको र बोसोको, फ्याटको, प्रोटिन र बोसोको एउटा कभरले, बाउन्डरीले यसरी यसरी घेर्या हुन्छ त्यसलाई, आरएनएलाई चाहिँ। त्यो मात्रै नभएर प्रोटिन र फ्याटको कभरको बाहिरपट्टि चाहिँ यसरी काँडा हुन्छन्, लामा लामा काँडा हुन्छन् कोरोना भाइरसको चाहिँ, जसलाई चाहिँ दुई किसिमको काँडा हुन्छन् भनिएको छ रिसर्चले, एस स्पाइक र एल स्पाइक। स्पाइक भन्नाले काँडा। यो चाहिँ काँडादार भएको कारणले गर्दाखेरि राजाले लाउने मुकुट जस्तो भयो, क्राउन जस्तो भयो भन्ने कारणले गर्दाखेरि यसलाई कोरोना भन्ने हो। यो त हामीले सुनेकै कुरा हो, यो धेरै अगाडिदेखि। अब कुरा आयो के त भन्दाखेरि यसमा जुन त्यो यसको न्युक्लिक एसिडलाई छोपिसकेको जुन कभर छ, त्यो कभरमा पाइने जुन काँडाहरू हुन्छन् तिनीहरू एस स्पाइक र एल स्पाइक हुन्छन्। एस स्पाइक चाहिँ कस्तो नेचरको रहेछ त भन्दाखेरि हाम्रो शरीरको कोषको सेल मेम्ब्रेन, जसलाई फेरि भनौँ हाम्रो कोषको हाम्रो शरीरको कोषलाई पनि कभर गर्ने एउटा बाहिरको एउटा लेयर हुन्छ। त्यो लेयरमा चाहिँ किसिम किसिमका प्रोटिनहरू पाइन्छन्, त्यसलाई रिसेप्टर प्रोटिन भनिन्छ। अनि कस्तो काम गर्छ भने हाम्रो कोषको नजिकै कोही चिज, कुनै चिजहरू आए अनि ती चिजहरूलाई चाहिँ त्यो बाहिरपट्टि भएका प्रोटिनहरूले चाहिँ चाहिने चिज हो भनेर अनुमानित गर्यो भने भित्र छिराउँछ, चाहिने चिज होइन भनेर अनुमानित गर्यो भने बाहिर त्यसलाई रोकिदिन्छ। हो त्यस्तै एउटा ACE2 भन्ने प्रोटिनको रिसेप्टर हुन्छ हाम्रो कोषको वरिपरि पाइन्छन्। अनि जहाँ जहाँ ACE2 receptor हुन्छन् त्यहीँ त्यहीँ गएर त्यो भाइरसको एस स्पाइकले चाहिँ, एस काँडाले चाहिँ प्रोटिन फोल्डिङको एउटा काम गर्छ। मैले पनि मेरो आफ्नो मास्टरको रिसर्चमा प्रोटिन फोल्डिङ सम्बन्धी काम गरेको थिएँ अनि मलाई सरले धेरै हेल्प गर्नुभएको थियो। त्यही भएर मलाई अलिक यो कुरा बुझ्न चाहिँ अलिक सहज पनि भयो। भन्नाले कस्तो भयो भने हाम्रो कोषको वरिपरि जुन बाउन्डरी छ त्यो बाउन्डरीमा पनि प्रोटिनको रिसेप्टरहरू हुन्छ, सँगसँगै भाइरसको बाउन्डरीमा पनि प्रोटिनकै स्पाइकहरू छन्। अनि कुनै कुनै प्रोटिनको रिसेप्टरलाई कुनै स्पाइकले चाहिँ चिनेर तिनीहरू बिचमा चाहिँ एउटा फोल्डिङको काम भयो भने, तिनीहरू बिचमा एउटा रियाक्सनको काम भयो भने त्यो भाइरस चाहिँ सहजै त्यहाँबाट छिर्न सक्छ। मतलब एस स्पाइकले ACE2 रिसेप्टरलाई एक्सेप्ट गरेर सहजै भित्र छिर्छ, भाइरसभित्र छिर्छ, हाम्रो शरीर कोषभित्र छिर्छ। अब कुरा आयो शरीरको कोषभन्दा पनि यहाँ चाहिँ मुख्यतया हामीले बुझ्नुपर्ने चाहिँ अब यसरी भाइरस छिर्छ भन्ने कुरा त मैले बताइहालेँ, तर खासमा के हो त भन्दाखेरि जेनरली यो भाइरसले चाहिँ यो SARS-CoV-2 भन्ने भाइरस लाइक कोभिड-19 भन्ने जुन रोग पैदा गरिरहेछ, यो चाहिँ खासमा कहाँको हो त भन्दाखेरि हाम्रो छातीमा भित्र रहने फोक्सोको रोग हो यो। नर्मल्ली निमोनिया नै गराउँछ यसले धेरै वर्स केसमा भनेको छ। अनि भित्र हाम्रो यो टी जोन भनेको छ, यसरी आँखा पर्छ टी जोनमा, अनि सँगसँगै नाक र मुखमा। यो आँखाबाट, नाकबाट, मुखबाट यो चाहिँ भित्र छिर्ने, कहाँ छिर्ने त भन्दाखेरि सास प्रश्वास प्रणालीभित्र छिर्ने, लाइक रेस्पिरेटरी सिस्टमभित्र छिर्ने, जहाँनिर हाम्रो फोक्सो हुन्छ। अब फोक्सोमा चाहिँ फोक्सो कस्तो हुन्छ त भन्दाखेरि फोक्सोमा चाहिँ हावाहरू बस्ने थैलीहरू हुन्छन्, जुन हाम्रो आँखाले त देख्दैन, साना साना थैलीहरू हुन्छन्, हावा बस्ने थैलीहरू हुन्छन्, राम्रोसँग हाम्रो आँखाले पनि देख्दैन, त्यति साना हुन्छ यिनीहरू। अनि ती थैलीहरूभित्र चाहिँ कोषहरू हुन्छन्। हेर्नुहोस् है, अब कोषहरू फोक्सो भयो, फोक्सोभित्र साना साना हावा बस्ने थैलीहरू पाइन्छन्। लगभग यहाँनिर कतिवटा ती हावा बस्ने थैलीहरू हुन्छन् भनेर भनिएको छ भने लगभग 300 मिलियनवटा चाहिँ ती हावा बस्ने थैलीहरू पाइन्छन्। 300 मिलियन। त्यसलाई अब इङ्ग्लिसमा टेक्निकल्ली एल्भोली भन्ने चलन छ, अब नेपालीमा चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा भएन। एल्भोली चाहिँ एउटा फुलेको बेलुन हुन्छ नि, बच्चाहरूले खेलाउँदै गर्दाखेरि फुलेको एउटा बेलुन हुन्छ जस्तो एउटा घाँटी हुन्छ, अनि यसरी यसरी फुलेको बल्ज रिजन हुन्छ त्यसको तलपट्टि, यसरी फुलेको बेलुन जस्तो देखिन्छ एल्भोली चाहिँ। एल्भोलीको वालहरूमा जस्तो भित्तामा चाहिँ धेरैवटा कोषहरू पाइन्छन्, धेरै कोष हुन्छन्। अनि ती कोषहरू चाहिँ जम्मा दुई किसिमको पाइन्छ भनेको छ, एउटा टाइप 1 अर्को टाइप 2। एल्भोली भित्र चाहिँ दुई किसिमका कोषहरू पाइन्छ भनेको छ, एउटा टाइप 1 एउटा टाइप 2। टाइप 1ले चाहिँ अक्सिजनलाई र कार्बन डाइअक्साइड ग्यासलाई एक्सचेन्ज गर्ने काम गर्छ। अक्सिजनलाई उता ब्लडमा सप्लाई, अक्सिजनलाई ब्लडमा दिने अनि ब्लडबाट आएको कार्बन डाइअक्साइड ग्यासलाई चाहिँ लिने, मतलब टाइप 1 सेलले त्यो गर्छ भने टाइप 2 कोषले चाहिँ त्यो एल्भोलीको जुन आकार छ त्यो आकारलाई चाहिँ कायम राख्ने, यथावत राख्ने काम गर्छ टाइप 2 सेलले चाहिँ। सर्फेस टेन्सन र सर्फेस टेन्सनलाई चाहिँ यसले रिड्युस गर्ने काम गर्छ। अब खैर जे होस्, त्यो कुरालाई अहिले पछि कुरा गरौँला। अब फाइनली हेर्ने हो भने अब यसरी हाम्रो फोक्सो हुँदै एल्भोलीमा आइसकेको भाइरसले चाहिँ टाइप 2 सेललाई चाहिँ यसले टाइप 2 सेलभित्र चाहिँ यो छिर्छ। कसरी छिर्छ त भन्दाखेरि मैले अघि पनि भनिहालेँ, एस स्पाइकले ACE2 रिसेप्टरलाई भेटेपछि हाम्रो कोषभित्र छिर्छ, टाइप 2 कोषभित्र छिर्छ। टाइप 2 कोषभित्र छिरिसकेपछि अब यसले आफ्नो इफेक्ट, आफ्नो यसले असर देखाउन थाल्छ।
तर अब असर देखाउन पनि अब हामीले जानिरहेको कुरा हो, लगभग यसलाई यसको इन्क्युबेसन पिरियडै पनि कति 14 दिनको हुन्छ भनेको छ। जेनरली सबसे मिनिमम चाहिँ 7 दिन रे, म्याक्सिमम् 25 दिन। तर जेनरली धेरै केसमा चाहिँ के पाइएको छ भने इन्क्युबेसन पिरियडै 14 दिन भनेको छ। कसैमा 7 दिनमा पनि यसको सिम्टमहरू देखिन्छ, लक्षणहरू देखिन्छ, कसैलाई 25 दिन पनि लाग्न सक्छ लक्षणहरू देखिनलाई। तर धेरैजनाको, धेरै बिरामीहरूको केसलाई हेर्ने हो भने चाहिँ लगभग 14 दिनमा 15 दिनमा यसको सिम्टमहरू देखिएको छ। अब त्यो टाइप 2 सेलभित्र इन्टर भइसके पछाडि चाहिँ यसले के गर्छ त भन्दाखेरि एकदम साधारण रूपमा म बताउन चाहन्छु। जेनरली भित्र छिरिसकेपछि त्यसले आफ्नो न्युक्लिक एसिडलाई, भाइरसले आरएनएलाई हाम्रो टाइप 2 सेलभित्र छोडिदिन्छ। अब यहाँको आफ्नै एउटा मेकानिजम छ। अनि हाम्रो कोषभित्र रहेको एउटा राइबोजोम भन्ने साइटोप्लाज्मिक बडी हुन्छ। राइबोजोम चाहिँ कस्तो हुन्छ भने नर्मली यो हाम्रो मुर्कीलाई हेऱ्यो भने पनि बुझिन्छ, तल र माथिल्लो दुईटा चाहिँ मिलेर र यस्तो स्ट्रक्चरमा बसेको एउटा सेलभित्र पाइन्छ, राइबोजोम भन्छ त्यसलाई। राइबोजोमको बिचबाट, यसको यो बिच भागबाट आरएनए यसरी ट्राभल गरेर जाँदाखेरि आरएनए एउटा प्रोसेस कन्डक्ट गर्छ, त्यसलाई ट्रान्सलेसन भनिन्छ। ट्रान्सलेसन प्रोसेसबाट उसले प्रोटिनहरू बनाउँछ। जब प्रोटिनहरू तयार हुन्छन् ती प्रोटिनहरूलाई पोलिप्रोटिन भनिन्छ। जेनरली कस्तो भने हामीले जब भाइरस छिर्यो सेलभित्र छिरेपछि त्यसले आरएनए रिलिज गर्छ त्यहीँनिर। अनि त्यो आरएनए चाहिँ राइबोजोममा गएर, सेलको राइबोजोममा, हाम्रो कोषको राइबोजोममा गएर एउटा ट्रान्सलेसन प्रोसेस कन्डक्ट गर्छ। ट्रान्सलेसन प्रोसेसमा चाहिँ पोलिप्रोटिनहरू उत्पादन हुने काम हुन्छ। पोलिप्रोटिन ठिक छ। अब यो पोलिप्रोटिनले के गर्छ अनि त्यो राइबोजोमबाट निस्केको जुन आरएनए छ, भाइरसको आरएनए, त्यसले के गर्छ त भन्दाखेरि अब यो आरएनए चाहिँ हाम्रै कोषको आरएनए डिपेन्डेन्ट र आरएनए पोलिमरेज भन्ने दुई किसिमको इन्जाइमहरू प्रयोग गरेर यो आरएनए चाहिँ धेरैवटा आरएनएमा डुप्लिकेट भएर जान्छ, धेरैवटा आरएनए बनाइदिन्छ। मात्र के गरेर भने राइबोजोमबाट निस्किसकेको आरएनएले आरएनए डिपेन्डेन्ट र आरएनए पोलिमरेज भन्ने दुई किसिमका इन्जाइमहरू प्रयोग गरेर यो धेरैवटा आरएनएमा कन्भर्ट भइदिन्छ। सँगसँगै उतापट्टि बनिएको अहिलेको पोलिप्रोटिन अब पोलिमरेज भन्ने एउटा इन्जाइम प्रयोग गरेर यिनीहरू धेरैवटा स्ट्रक्चरमा कन्भर्ट हुन्छ। जस्तै यो स्ट्रक्चरहरू चाहिँ त्यो पोलिप्रोटिनले चाहिँ पोलिमरेज भन्ने इन्जाइम युज गरेर जुन स्ट्रक्चरहरू बनाउँछ त्यो स्ट्रक्चरलाई चाहिँ भाइरसलाई बनिनको लागि चाहिने स्ट्रक्चरहरू बन्छन्। अब हामीले के बुझ्न सक्छौँ भने यतापट्टि एकापट्टि धेरैवटा आरएनए बनिएका छन्, अर्कोपट्टि चाहिँ भाइरसलाई बनाउनु पर्ने साधनहरू, मेटेरियलहरू बनिएको छ। त्यो आरएनए र ती भाइरसलाई बनाउने साधनहरू मिक्सअप भएर अब बेबी भाइरसहरू क्रिएट हुन्छन्। कतिवटा हुन्छन् त भन्दाखेरि अब हामी अनुमान लगाउन सक्दैनौँ, त्यति धेरै बेबी भाइरसहरू क्रिएट हुन थाल्छन्। अनि ती बेबी भाइरसहरू चाहिँ हाम्रो सेलदेखि, हाम्रो कोषदेखि बाहिर निस्किन थाल्छन्। बाहिर निस्किँदै गर्दाखेरि हाम्रो कोष पनि जम्मै ड्यामेज भइसक्छ, त्यो बेलासम्म मर्छ। यसरी टाइप 2 सेल डेस्ट्रोय भइसक्दा पनि यसले आफ्नो इफेक्ट चाहिँ देखाइसकेको हुन्न, मतलब हामीलाई कुनै पनि सिम्टमहरू देखिसकेको हुँदैन। अब यसरी टाइप 2 सेल, एल्भोलीको टाइप 2 सेल ड्यामेज हुँदै गर्दाखेरि के चाहिँ हुन्छ त भन्दाखेरि मेनली स्पेसिफिक इन्फ्लामेटरी मेडिएटर्सहरू रिलिज भएको हुन्छ। अनि त्यो स्पेसिफिक इन्फ्लामेटरी मेडिएटरले चाहिँ त्यो एल्भोलीभित्रै भएको एउटा वान अफ the WBC, हामीले सेतो रक्तकोष भनिन्छ, वान अफ the WBC, त्यसलाई त्यहाँ चाहिँ कुन हुन्छ भने म्याक्रोफेज भन्ने डब्लुबिसी हुन्छ एल्भोलीभित्र। त्यो डब्लुबिसीलाई चाहिँ एक्टिभेट गरिदिन्छ। स्पेसिफिक जब टाइप 2 सेल ड्यामेज हुन्छ। ड्यामेज भइसकेपछि त्यहाँबाट निस्केका स्पेसिफिक मेडिएटरहरूले चाहिँ म्याक्रोफेजलाई, डब्लुबिसी भन्ने एउटा म्याक्रोफेज भन्ने डब्लुबिसीलाई चाहिँ एक्टिभेट गरिदिन्छ। जसको कारणले गर्दाखेरि धेरैवटा कुराहरू निस्किन्छन्, लाइक इन्टरन्युक्लिन 1, इन्टरन्युक्लिन 6, सँगसँगै एउटा टिएनएफ अल्फा भन्ने यस्ता मेटेरियलहरू निस्किन्छन्। तसर्थ यो निस्केका यी इन्टरल्युकिन 6 चाहिँ कस्तो नेचरको हुन्छ भन्दाखेरि यो चाहिँ अब त्यो एल्भोलीलाई, यो एउटा एल्भोली ब्यालुन भयो, यो ब्यालुनलाई वरिपरि कोशिकाहरूको नेटवर्कले, क्यापिलरीको नेटवर्क, ब्लड भेसलको नेटवर्कले कभर गरेको हुन्छ। रक्तकोष, रगत बगाउने भाँडाहरूको साना साना पाइपहरूले कभर गरेको हुन्छ। त्यहाँनिर इन्टर हुन्छ इन्टरन्युक्लिन 6 चाहिँ, त्यो भित्र इन्टर अब त्यहाँ छिर्न सक्छ। जसको कारणले गर्दाखेरि चाहिँ के गरिदिन्छ त भन्दाखेरि रक्तकोषको वालमा पाइने जुन सेलहरू हुन्छ, कोषहरू हुन्छन्, वाल रक्तकोषको जुन त्यो भित्ता बनाउने, वालहरू बनाउने जुन सेलहरू हुन्छ त्यसलाई इपिथेलियल सेल भनिन्छ। त्यो सेलहरूलाई चाहिँ कन्ट्र्याक्ट गराइदिन्छ, खुम्चाइदिन्छ। त्यो इन्टरन्युक्लिन 6ले चाहिँ रक्तकोषमा छिरिसकेपछि चाहिँ ती वालका भित्ताका कोषहरूलाई चाहिँ खुम्चाएर दुईटा कोष बिचमा ग्याप क्रिएट गरिदिन्छ। ग्याप भएको कारणले गर्दाखेरि अब रगतमा पाइएका फ्लुइडहरू चाहिँ, रगतमा पाइएका तरल पदार्थहरू चाहिँ बाहिरतिर निस्किन थाल्छ। जस्तै मानौँ दुईटा एल्भोली, यो एउटा एल्भोली, एउटा एल्भोली भयो, त्यो एल्भोलीको बिचमा गएर रगतबाट निस्केका तरल पदार्थहरू जम्मा हुन थाल्छन्। यो हुनु भनेको चाहिँ एकदम घातक चिज हो। जस्तो अब समस्या के आइदिन्छ त भन्दाखेरि जसरी जब ती रगतबाट निस्केका तरल पदार्थहरू एल्भोलीको स्पेसमा गएर बसिदिन्छन्, बसिदिएपछि एल्भोलीहरूलाई यसरी उनीहरूले डिफ्युजन प्रोसेसहरूको एल्भोलीभित्र पनि कतिपय रगत त्यो तरल पदार्थहरू छिर्छ। जसको कारणले गर्दाखेरि एल्भोलीलाई खुम्च्याउन थाल्छन्। एल्भोलीले यसरी खुम्चिन थाल्छ। अब यताबाट पनि पानीले ठेल्ने, यताबाट पनि पानीले ठेल्ने, त्यसपछि खुम्चिन थाल्छ एल्भोली। एल्भोली खुम्चिँदै गएपछि हामीलाई अनि खोकी लाग्न थाल्छ, हामीलाई सास बढ्न थाल्छ, अनि हामीले धेरै अक्सिजन लिनुपर्ने वातावरण हुन्छ। अब बल्ल लक्षणहरू देखा पर्न थाल्यो। सँगसँगै अर्को कुरा के भयो त भन्दाखेरि रगत नलीमा बग्ने रगतको तरल पदार्थ बाहिर निस्किनु भनेको त रगतको मात्रा घट्नु हो। रगतको मात्रा घट्ने बित्तिकै के भइदिन्छ यता स्वतः रूपमा भन्दाखेरि ब्लड प्रेसर डाउन भएर जान्छ, ब्लड प्रेसर चाहिँ कम भइदिन्छ। जति चाहिने पर्ने प्रेसर, जस्तो हामीले नर्मली भन्ने गरेका छौँ 120 120/80 mm of Hg भन्ने गरेका छौँ, 120/80 mm of Hg। त्यो 120/80 जुन भ्यालु छ त्यो घटेर जान्छ। घटिसकेपछि के हुन्छ त भन्दाखेरि जस्तो लिभरमा चाहिने रगतको मात्रा, किडनीमा चाहिने रगतको मात्रा, ब्लडलाई चाहिने रगतको मात्राहरू कम भएर जान्छ। जसको कारणले गर्दाखेरि बिस्तारै गरेर मल्टिपल अर्गन फेलियरको रिजल्ट देखा पर्छ। अनि अब यसको त वर्स्ट केस परेपछि मान्छे डेथ हुने अवस्थाको कुरा हुने त। अब नर्मली मान्छेलाई ज्वरो किन आयो त कोभिड-19 भइसकेको अवस्थामा भन्ने कुरामा चाहिँ कस्तो रह्यो त भन्दाखेरि जुन त्यो निस्केको इन्टरन्युक्लिन 6 भन्ने जुन केमिकल छ त्यो केमिकल चाहिँ सिधै ब्लड टु ब्लड सिधै हाम्रो ब्रेनमा जान्छ, सेन्ट्रल नर्भस सिस्टम भन्छ, केन्द्रीय स्नायु प्रणाली। त्यहाँनिर थ्यालामस भन्ने एउटा रिजन हुन्छ, ब्रेनको थ्यालामस भन्ने रिजन हुन्छ, जसले चाहिँ टेम्परेचर, हाम्रो शरीरको टेम्परेचरलाई कन्ट्रोल गर्ने काम गर्छ। नर्मली हाम्रो 37 डिग्री सेल्सियस हुन्छ हाम्रो टेम्परेचर, बडीको टेम्परेचर। त्यो टेम्परेचरलाई चाहिँ कन्सट्यान्ट राखिरहने काम गर्छ थ्यालामस रिजनले। त्यो थ्यालामस रिजनलाई चाहिँ एक्टिभेट गराएर, फ्लक्चुएट गराएर इन्टरन्युक्लिन 6ले चाहिँ टेम्परेचर बढाइदिने काम गर्छ। अनि हामीलाई फिभर देखा पऱ्यो, ज्वरो त त्यसै देखा, फिभर त त्यसै फिभर देखा परिगयो, सँगसँगै खोकी पनि लागेको छ अघि एल्भोलीहरू खुम्चेको कारणले गर्दाखेरि। अनि खोकी लागे सँगसँगै हामीलाई ब्रिदिङमा पनि डिफिकल्टी भएको छ। यसरी बल्ल लक्षणहरू देखा पर्न थाल्छन्। अनि बिस्तारै गएर यदि वर्स कन्डिसन नै भइगयो भने त फाइनली गएर एल्भोली पनि कल्याप्स हुन थाल्छ। एल्भोली नै ड्यामेज हुनु भनेको हामीले सासै फेर्न नसक्ने अवस्थाको कन्डिसनमा जानु हो। सँगसँगै उता गएर हार्टलाई असर पर्छ, किडनीमा असर पर्छ, किडनीमा ब्लडको मात्रा कम भएको कारणले गर्दा फिल्टरेसन प्रोसेस कम भएर किडनी फेलियरतिर जान्छ, हार्ट फेलियरतिर जान्छ, फाइनली मान्छेको डेथ हुन्छ। यो कुराहरू छ। अब यो त भयो एउटा साधारण सिम्पल तरिकाले मैले यसको मेकानिजमलाई प्रश्न पार्न खोजेँ, के गर्छ त हामीलाई कोरोना भाइरस, नर्मली कोभिड-19 रोग लाग्दा हामीलाई के हुन्छ, कस्तो मेकानिजमले यो रोग हामीभित्र देखा पर्छ भन्न खोजेको। फाइनली मैले निमोनियाको कुरा गर्दै थिएँ। त्यो नर्मली एल्भोली चाहिँ खुम्चिने अवस्थामा जाँदै गर्दा मान्छे निमोनियाको कन्डिसनमा इन्टर हुने हो है। अब यो कुरा, अब यी कुराहरूलाई रोकथाम गर्ने के छ त आधार भन्दाखेरि मैले आफ्नो एउटा अध्ययनलाई हेर्दाखेरि पछिल्लो समयमा भएका इबोलामा भएका अध्ययनहरू अनि सँगसँगै सार्स भाइरस, सार्स सिओभी भाइरसलाई कन्ट्रोल गर्दाखेरि युज गरेका मेडिसिन अनि सँगसँगै मेर्स सिओभी भाइरसलाई कन्ट्रोल गर्न युज गरेका मेडिसिनहरू हेर्दाखेरि एक दुईवटा ड्रगहरू, एउटा मेडिसिनहरू मैले पाएँ जसले के के गर्दा रहेछन् त भन्ने कुरा म फेरि सेयर गर्न चाहन्छु। अब जसरी अघि एस स्पाइकले ACE2 रिसेप्टरलाई बाट भाइरस इन्ट्री भएको थियो, त्यो इन्ट्रीलाई रोक्नको लागि एउटा ड्रग रहेछ जसलाई क्लोरोक्विन भन्छ, एन्टी मलेरियल ड्रग पनि हो यो, HCQ hydroxy chloroquine. यसले चाहिँ इन्ट्रीलाई नै रोकिदिन्छ, सेलभित्र छिर्नै दिँदैन, टाइप 2 सेलभित्र छिर्नै दिँदैन। सँगसँगै यस्तै एउटा अर्को छ रेमडेसिभिर भन्ने छ। अर्को रेमडेसिभिर भन्नाले चाहिँ कस्तो रहेछ भने यसले चाहिँ अघि हामीले आरएनए चाहिँ राइबोजोमबाट यसरी ट्राभल हुँदै गर्दाखेरि प्रोटिनहरू तयार भएको थियो, अनि सँगसँगै आरएनएले चाहिँ अनि आरएनए डिपेन्डेन्ट आरएनए पोलिमरेज भन्ने इन्जाइमहरू प्रयोग गरेको थिए। त्यो इन्जाइमहरू आरएनए डिपेन्डेन्ट आरएनए पोलिमरेज भन्ने इन्जाइमहरूलाई चाहिँ रोक्ने काम गर्दो रहेछ रेमडेसिभिर भन्ने ड्रगले चाहिँ। अनि अर्को रिटोनाभिर भन्ने छ जस्तो HIV एड्सको लागि प्रयोग भइरहेछ। रिटोनाभिरले चाहिँ अघि बनिएका जुन पोलिप्रोटिन थियो, पोलिप्रोटिनले पोलिमरेज भन्ने एन्जाइम युज गरेर भाइरसलाई चाहिने मेटेरियलहरू बनाएको थियो। हो, त्यो मेटेरियलहरू बनाउनको लागि जुन इन्जाइम प्रयोग भयो पोलिमरेज, त्यो पोलिमरेजलाई रोक्ने काम गर्दो रहेछ रिटोनाभिरले। यसरी नै सँगसँगै अर्को एउटा ड्रग टोसिलिजुमेब के भनेको छ, यस्तै अब मलाई पनि टेक्निकली थाहा छैन मेडिकल टर्महरू। यसले चाहिँ के रोक्ने काम गर्छ, इन्टरन्युक्लियन 6 जसरी अघि टाइप 2 सेलबाट एल्भोलीबाट बाहिर ब्लड भेसलमा आएको थियो, त्यो इन्टरन्युक्लियन 6 भन्ने जुन सब्सटेन्स, त्यो सब्सटेन्सलाई चाहिँ रोकिदिने काम गर्दो रहेछ अर्को एउटा ड्रगले। यसरी ड्रगहरूको कम्बिनेसन त रहेछ, जसको कारणले गर्दाखेरि कोभिड-19लाई हामी नडराइकन आफ्नो आत्मबल बढाएर, यदि बिरामी नै भइयो भने पनि योबाट आत्मबल बढाएर योबाट हामी निको हुन सक्ने रहेछौँ। मतलब संसारमा पनि धेरैजना निको भएको रेकर्डहरू छन् र यिनै ड्रगहरू युज गरेर। तर यी चाहिँ यस्ता ड्रगहरू हुन् रहेछन् कि जुन चाहिँ अलरेडी पहिला नै आइसकेका भाइरसहरूबाट बच्नको लागि तयार भएका ड्रग रहेछन् होइन। अब एक्ज्याक्टली कोभिड-19लाई नै निको पार्ने एन्टी ड्रगहरू त निको पार्ने ड्रगहरू त अहिलेसम्म तयार भएको छैनन्। र पनि अब हामीले के बुझ्नु पऱ्यो भने हामी मेन्टल्ली त्यसरी क्र्याक भएर पनि बस्नु भएन कि मलाई त कोभिड-19 लाग्यो भने त म मर्छु भन्ने खालको सोच पनि बनाउनु भएन। किनभने छ, यसलाई मेडिसिन गर्ने उपायहरू पनि छ। त्यो मेडिसिन गर्ने उपायलाई होला समय लाग्छ, 1 महिना 2 महिना हामीलाई निको हुन समय लाग्छ, तर yes there is the medicine that we could be cure though we got the COVID-19 होइन। हामीले यसरी सोचौँ। अर्को कुरा के गर्ने भने कि त घरमै बसौँ, घरदेखि बाहिर ननिस्क्यौँ, अरू मान्छेसँग कन्ट्याक्टमा नजाउँ, जसको कारणले गर्दा हामीलाई यो भाइरस सर्दै नसरोस् होइन। साबुन पानीले हात धुौँ, जसको कारणले गर्दा हामी फेरि पनि सेफ रहौँ। अब यो समय लाग्न सक्छ, 1 महिना 2 महिना जति पनि समय लाग्न सक्छ, त्यो समयसम्म हामी संयमपूर्वक र सबरात गभर्मेन्टलाई हेल्प गर्ने मात्रै होइन, हाम्रो छरछिमेकी सँगसँगै हाम्रो घरकै मेम्बरहरूलाई नै हेल्प गर्ने नै भयो यो। किनभने आफूलाई लागेर आएको छ भने अब हाम्रै सम्पर्कमा रहने प्रायः मान्छे सबैलाई लाग्दिन सक्छ। सो डराउनु भएन, मेन्टल्ली आफूलाई स्ट्रङ पार्नु पऱ्यो र खानेकुराहरूमा पनि भिटामिन सी युक्त चिजहरू बढी मात्रामा सेवन गरौँ, सँगसँगै पानी बढी पिउँ, एक्सर्साइज गरौँ। अब यिनै कुराहरू छन्।
जहाँसम्म मैले बुझेसम्म यदि हामीलाई कुनै पनि रोग ब्याक्टेरियाको कारणले गर्दा हुन्छ भने हामीले एन्टिबायोटिक युज गर्छौँ, डक्टरहरूले एन्टिबायोटिक युज गरिदिनुहुन्छ, एन्टिबायोटिक ट्याब्लेटको रूपमा पनि युज गर्छौँ, भेनको रूपमा, भेनमा पनि हामीले आइभीको रूपमा पनि हामीले युज गरिदिन्छौँ। यदि ब्याक्टेरियाले कुनै रोग निम्ति आएछ भने। अब ब्याक्टेरिया नभए भाइरसले गराएछ भने त अब एन्टिभाइरल ड्रगहरू युज गर्नु पऱ्यो, सँगसँगै भ्याक्सिनको कुरा आउँछ। अब जतिपय हामीले भाइरसहरूसँग बच्नको लागि हामीले प्रायः जस्तो भ्याक्सिनहरू नै प्रयोग गर्ने गरेका छौँ। ऱ्याबिजबाट बच्नको लागि, मिजल्सबाट, मम्सबाट, दादुराहरूबाट बच्नको लागि भ्याक्सिन नै प्रयोग गरिएको पाइन्छ। अब यो भाइरसको लागि पनि भ्याक्सिन बन्न यति चाँडै बन्छ, म्याजिकल वेमा बन्छ भन्ने नै छैन, जादुमय रूपमा यो बन्छ भन्ने छैन, किन समय लाग्छ भ्याक्सिन बन्नको लागि, 5 महिना, 6 महिना, 7 महिना, 8 महिना, 1 वर्षै पनि लाग्न सक्छ। अब त्यो बेलासम्म चाहिँ हामीले आफूलाई कन्ट्रोल बनाएर राख्ने। यदि हामीलाई कोभिड-19 लागिसक्यो, लागेर पनि हामी निको भएर आयौँ भने पनि फेरि पनि हामीलाई लाग्न सक्छ, किनभने हामीले भ्याक्सिन युज गरिसकेको छैन। हो, त्यो भएर जबसम्म भ्याक्सिन बन्दैन तबसम्म अब हामी सचेतै रहनुपर्छ। एउटा अब जस्तो अब इटलीले, फ्रान्सले अनि अमेरिकाले पनि किन यो भाइरसलाई नियन्त्रण गर्न सकेन त, के भयो त यिनीहरूको समस्या भन्दाखेरि पक्का पनि यिनीहरूले पब्लिक कन्ट्याक्टका कुराहरूलाई नै बढुवा दिइराखे। जब यो भाइरस उनीहरूको देशभित्र छिर्यो त्यो बेलासम्म लकडाउनका कुरा हुँदै गर्दा पनि मान्छेले पब्लिक कन्ट्याक्टहरू गरिराखे, जसको कारणले गर्दाखेरि एक अब इन्क्युबेसन पिरियडै 14 दिनको छ भने कसैमा 20 दिन पछाडि देखिन सक्छ, कसैमा 25 दिन पछाडि पनि रिजल्टहरू देख्न सक्छन्। मान्छेले केयरलेस गरेको कारणले गर्दाखेरि, धेरैभन्दा धेरैजना मान्छेहरूसँग सम्पर्क गरेको कारणले गर्दाखेरि पनि ह्युज अमाउन्टमा यसले ठुलो पपुलेसनलाई, ठुलो जनसङ्ख्यालाई यसले भेटेको देखिन्छ। अब अरू त म त्यति धेरै भन्न जान्दिनँ के भयो त भन्ने कुरालाई। अब रिसर्च सबैले आफ्नो तरिकाबाट गर्छन्। अब मैले पनि घरमा बसी बसी कुनै पेपरहरू हेरेको आधारमा मैले यी सबै कुराहरू भनेका हुन् होइन। जस्तो अब हामीले फेसबुकमा आइरहेका कुराहरू हुन्छन्, युट्युबमा आएका कुरा हुन्छन्, ती सबै कुरा त विश्वसनीय नै हुन्छन् भन्ने छैन। अब कतिपय कुराहरू हामीले पेपर नै हेर्नुपर्ने हुन्छ, रिसर्च पेपर नै हेर्नुहुन्छ। मैले रिसर्च पेपरहरू धेरै अध्ययन गर्दै जाँदाखेरि मलाई एक किसिमको एउटा कन्फिडेन्स चाहिँ के आएको छ भने ल ठिक छ, मलाई कुनै आधारमा कोभिड-19 मलाई आए नै भए, मेरो शरीरमा आए नै भने पनि म योबाट चाहिँ लड्न सक्ने रहेछु, मलाई मेडिकल पर्सनहरूले मलाई योबाट चाहिँ बचाउन सक्ने हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ म कन्फर्म छु त्यो कुरामा चाहिँ। अर्को कुरा के भने हाम्रो आत्मबल पनि राम्रो बनाउनुपर्छ, जसको कारणले गर्दा हाम्रो डब्लुबिसी नै स्ट्रङ भएर जान्छ, टी सेल नै स्ट्रङ भएर जान्छ। अनि हाम्रो will power नै यस्तो चिज हो कि जसले 60% रोगलाई जितिदिन्छ, बाँकी रहेको 40% त अब औषधिले गर्छ। सो